गृहमन्त्री विनोद चौधरीको, बसन्तको, निर्माण चौधरीको, राजेन्द्रको गृहमन्त्री भएपछि यी तस्करहरू मिल्ने मा कसम यो अभियान छोड्दैन।
देश सकाउनेहरू, देशभर तस्करहरू, भ्रष्टहरू, तस्करहरू।
तपाईँहरू सुरक्षित हुनुहोस्। हामीले जेठमा घोषणा गरेका छौँ। यो हामीलाई के न्यु पाउँ जस्तो भएको छ।
अब जेठ बजी तपाईँको कुरा मैले रोकेँ ठ्याक्कै।
भोलिबाट हामीले सङ्घर्ष कार्यक्रम ल्याउँछौँ, अर्को ठाउँ झापा हान्छौँ। तपाईँ क्यामेरा सिधा गरेर बस्नुहोस्,
हजुर, तपाईँ
नवलपुर हाल्छौँ, नवलपुर
हामी अर्को ठाउँ हान्छौँ, अर्को ठाउँ हान्छौँ, अब हान्छौँ।
अर्को ठाउँमा फेरि अब तपाईँहरूको निरन्तर हुन्छ होइन तपाईँहरूकोमा?
अब यो
क्यान्सर रोग लागेर तपाईँको मान्छेको घर खेत गएको छ, यसको जिम्मेवारी कसले लिने?
हजुर हजुर
चौधरी ग्रुपले लिनु पर्दैन? यो यसलाई कारबाहीको दायरामा ल्याउने दायित्व राज्यको होइन?
हजुर हजुर।
हाम्रो माग यति मात्रै हो।
ठ्याक्क तपाईँहरूको के हो अब तपाईँको के विषयमा अब अहिले तपाईँको अभियन्ताहरू पनि छुट्दै हुनुहुन्छ होइन?
अब आज हाम्रो मान्छे छुटोस् पहिला नम्बरमा, अनि अरू कार्य हामी भरे भोलि।
हजुर हजुर।
ले गर्दाखेरि हामी एउटा ज्ञापन पत्र बुझाउन, एउटा ध्यान आकर्षण गराउन जाँदाखेरि नेपाल सरकारको गृह मन्त्रालयको ठाडो आदेशमा, गृहमन्त्रीको ठाडो आदेशमा पक्राउ गरेर थुना गरेछ र थुनामा राखेर आज रातभरि राखेर अहिले चाहिँ हामीले छोडिदियो। हाम्रो दिदीबहिनीहरू आउनु भएको छ र म हाम्रो चेलीबेटी दिदीबहिनीहरूलाई भन्न चाहन्छु र जहिले पनि महिलाहरूले गरेको आन्दोलन चाहिँ जहिले पनि सक्सेस हुन्छ, सफल हुन्छ र धेरै देशका चाहिँ त्यस्ता उदाहरण छन्। त्यसैले हाम्रो दिदीबहिनीहरूलाई एक रात बस्नुभयो भन्ने कुरामा तपाईँहरू चिन्ता नगर्नुहोस् र हामी अब त के
विडम्बनाको कुरा चाहिँ विनोद चौधरी
बचाउन आएको हो। आज हामीलाई हातपात किन गरौँ? त्यसले
भनेपछि तपाईँहरू सकसपूर्ण जीवन बिताउनु भयो 24 घन्टा।
जीवन बिताम हामी।
ए राम्रै थियो हजुर, खानपिन राम्रै थियो?
होइन, पुलिसले त धेरै राम्रो गर्नुभयो, हामीलाई साथ दिनुभयो, हामीलाई भोको राख्नु भएन, पानी खान दिनुभयो।
प्रहरीहरूले राम्रै गर्नुभयो, राम्रै व्यवहार हुन्छ।
खाना पनि दिनुभयो हामीलाई राम्रो।
अहिले गएर भएन
गरेनौँ भनेदेखि विनोद चौधरी घर छिर्छौँ। ल, विनोद चौधरी घर छिर्छौँ, चाउचाउ फ्याक्ट्री होइन घर छिर्छौँ।
विनोद चौधरी अब हस् त ल। यतिखेर दर्शकबिनहरू हिजो यतिखेर तपाईँको हिजो विनोद चौधरीको सिजी गेटमा भएको झडपको लागि अभियन्ताहरू समातेको कारण अहिले दाइ के आज छुट छैन? दुई शब्द बोल्नु दाइ।
छुट्छ, अब छुट्टाको लागि हामी चाहिँ छुटाउन जाँदैछौँ।
छोड्नै पर्छ, छोड्नु पर्छ।
छोड्नुपर्छ भन्दै उहाँहरू अगाडि बढिरहेको छ। हजुर
प्रहरीले छोडेन भने प्रहरीले अहिले आज छोडेन रहेछ भने हामी हाम्रो कार्यक्रम लिएर आउँछौँ।
अनि एउटा यो वाइवाई काण्डपछि एउटा अर्को पनि खाद्यको कुनै काण्ड आउँदैछ, 4 दिनमा सार्वजनिक हुन्छ।
4 दिनमा सार्वजनिक हुन्छ। अहिले चाहिँ तपाईँको अभियन्ताहरू छुट्ने भयो नि त दाइ?
वाइवाई भन्दा खतरनाक काण्ड।
छुट्ने कुरा भएको छ, प्रहरीले
अब भएन भने तपाईँहरू के गर्नुहुन्छ अहिले गएर भएन
गरेनौँ भनेदेखि विनोद चौधरी घर छिर्छौँ। ल, विनोद चौधरी घर छिर्छौँ, चाउचाउ फ्याक्ट्री होइन घर छिर्छौँ।
विनोद चौधरी अब हस् त ल। यतिखेर दर्शकबिनहरू देख्न सक्नुहुन्छ तपाईँ अब विनोद चौधरी दाइ स्वागत छ हजुरलाई।
धन्यवाद भाइ।
दाइको हिजो अभियन्ता टोलीहरू कति 22 जना होइन लगभग हामीले समात्यो दाइ।
हजुर हजुर भाइ, हजुर हजुर।
अब के भइरहेछ दाइ?
अब छुट्ने भन्ने कुरा भइरहेको छ, त्यसैको तयारी गरेर हाम्रो साथीहरू जाँदै हुनुहुन्छ,
हजुर अब अहिले गएर के छोडेला त दाइ? छोडेन भन्यो भने नछोड्यो भने तपाईँहरू कुन कदम चाल्नुहुन्छ तपाईँहरू?
छोड्नुपर्ने हो। छोडेन भने अब भरे निर्णय हुन्छ के कदम, कुन कदम चाल्ने भनेर।
ए हस् त।
अनि मात्रै रुमभित्र उहाँ खबरदारी गर्दै चिच्याइ चिच्याइ कराउनु हुने, हामीले चाहिँ खबरदारी तपाईँको सडकमा उत्रेर जुन उद्योगमा जुन अखाद्य वस्तु उत्पादन गरिरहेको छ त्यहाँ खबरदारी गर्न नपाउने कहाँको नियम हो यो? यो गृहमन्त्री हो
अब यो विषयमा तपाईँले ठ्याक्कै मलाई भन्नु कि बालेन शाहले पनि अस्ति कारवाही गर्नुभयो 2 लाख जरिवाना होइन? तपाईँहरूको साथमा दुर्गा प्रसाईसँग बालेनले साथ दिनुभयो कि बालेन र तपाईँ दुर्गा प्रसाई एक हुनु लाग्यो?
बालनले गरेको कारवाही एकदम सही छ। उहाँको जुन लेभल छ त्यो लेभलमा मात्र उहाँले कारवाही गर्नुभयो। यत्रो तपाईँको 3 करोड नेपाली उपभोक्ताले प्रयोग गर्ने चाउचाउ तपाईँको सरकारले गर्नु पर्दैन कारवाही? त्यही चाउचाउ त्यही बालनकै तपाईँको एउटा निरीक्षण टिमले चाहिँ के प्रुफ गरेको छ भन्नु छ भने त्यो चाउचाउ जुन चाउचाउ खाँदाखेरि क्यान्सर हुने प्रुफ गरेको छ। आज हेर्नुहोस् त, यो वाइवाई चाउचाउ उत्पादन भएको कति वर्ष भयो होला? लगभग 28 देखि 30 वर्ष होला।
हजुर हजुर।
30 वर्षदेखि यता तपाईँको क्यान्सर रोगीहरू कति छन् हेर्नु त, कति क्यान्सर रोगले मान्छे अब तपाईँको मरेको छ उपभोक्ताहरू। यसको जिम्मेवारी कसले लिने?
तपाईँहरूको
चौधरी ग्रुपले लिनु पर्दैन? त्यो यो क्यान्सर रोग लागेर तपाईँको मान्छेको घर खेत गएको छ, यसको जिम्मेवारी कसले लिने?
ठ्याक्कै भन्नुहोस् कि तपाईँहरूकोमा। हजुर हजुर
चौधरी ग्रुपले लिनु पर्दैन? यो यसलाई कारबाहीको दायरामा ल्याउने दायित्व राज्यको होइन?
हजुर हजुर।
हाम्रो माग यति मात्रै हो।
ठ्याक्क तपाईँहरूको के हो अब तपाईँको के विषयमा अब अहिले तपाईँको अभियन्ताहरू पनि छुट्दै हुनुहुन्छ होइन?
अब आज हाम्रो मान्छे छुटोस् पहिला नम्बरमा, अनि अरू कार्य हामी भरे भोलि डिसिजन गर्छौँ।
हजुर हजुर।
अब हामी कुन रूपले उत्रिन्छ अब हाम्रो एउटा निर्णय हुन्छ। हाम्रो प्रतिरक्षा बलको एउटा केन्द्रीय सचिवालय टिम छ, त्यो केन्द्रीय सचिवालय टिमले एउटा निर्णय गरेर हामी अगाडि बढ्छौँ।
देशभरि नै व्यापक तपाईँको प्रचार हुन्छ। अब तपाईँको टिम, अब तपाईँको सबै तपाईँ भ्रष्टाचारीदेखि ब्याङ्कदेखि मारवाडीहरू सबैलाई कारबाही, भ्रष्टाचारीको फोटो पनि सार्वजनिक गर्दै हुनुहुन्छ, अब कारबाही पनि तपाईँहरूले गर्दै हुनुहुन्छ।
अब व्यापक हामी त तयारीमा लागिरहेको छौँ। यो आम नागरिकको सरकार, यो आम नागरिकको सरकार भनेको हाम्रै नागरिक बचाउमा आयो भने सरकार हो, दुर्गा प्रसाई हो यसको सरकार भनेको। अब यो सरकार, यो देशको सरकार भनेको चाहिँ बाबा यो प्रचण्ड र तपाईँको आज रवि लामिछाने भनेको चाहिँ यो दलाल, तस्कर, माफिया, बलात्कारीहरू यो छ नि, यिनीहरूको सीमित व्यक्तिहरूको मात्रै सरकार हो। यो आम नागरिकको सरकार भनेको चाहिँ 3 करोड नागरिकको सरकार भनेको चाहिँ हाम्रो नागरिक बचाउमा महाअभियान हो।
दुर्गा प्रसाईको सरकार मात्र चल्ने भयो यहाँ, अरू देखाउटी कठपुतली भयो अरू सरकार।
हामी यो पीडितहरूलाई न्याय दिलाउने पक्षमा हामी निरन्तर लागिरहेको छौँ।
हस् त, धन्यवाद।
हस् भाइ, धन्यवाद भाइ।
तपाईँको हिजो भैँसीपाडीमा विनोद चौधरीको झडपमा परेका कार्यकर्ताहरू दुर्गा प्रसाईका अभियन्ताहरू यतिखेर मेडिकल गरेर रिहा भएको अवस्था छ।
पाटन हस्पिटलबाट
पाटन हस्पिटलबाट 22 जनाको टोलीसहित सबै देख्न सक्नुहुन्छ दर्शकबिनहरू सबै तपाईँको भैँसीबारी पक्राउ परेका अभियन्ताहरू सबै हात हल्लाएर यता यहाँ अब तपाईँको विष्णु
यता आउनु त नभएको मान्छे यता आउनु। ए भगवान्, ए दिदी यता आउनु भनेको, तपाईँ यता आउनु भनेको, ए दिदी कस्तो कुरा नबुझ्ने, यहाँ आउनु।
यतिखेर तपाईँको विष्णु जङ बस्नेतजीले तपाईँको स्वर्गीय सचिवजीको दुर्गा प्रसाईका अभियन्ताजीले खादासहित सबलाई सम्मान स्वरूप दुर्गा प्रसाईको अभियन्ताहरूलाई स्वागत गरिरहेको अवस्था छ।
पक्राउ परेको मान्छेहरू मात्रै त्यहाँ बस्छ के?
यतिखेर देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हिजो तपाईँको विनोद चौधरीको भैँसीबारीका चौचौ फ्याक्ट्रीमा झडप भएका अभियन्ताहरूलाई पक्राउ गरेका थिए।
हाम्रो मेन मान्छे बिचरा त्यत्रो त्यहाँ उ गरेर है। अब
पक्राउ गरिएको आज 24 घन्टापछि रिहा गरिएको अवस्था छ। यतिखेर देख्न सक्नुहुन्छ दर्शकबिनहरू, सबैलाई खादा माला सहित
नागरिक बचाउ महाअभियान जिन्दाबाद।
नारा यतिखेर
नागरिक बचाउ महाअभियान जिन्दाबाद।
यतिखेर पुरा नारा
भ्रष्ट सरकार मुर्दाबाद।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
भ्रष्ट सरकार मुर्दाबाद।
तपाईँहरू अभियन्ताकारीहरू तपाईँको रिहा भइसकेपछि दुर्गा प्रसाईका
विनोद चौधरी मुर्दाबाद। विनोद चौधरी कस्तो छ?
अभियन्ताहरू यसरी
बौला कुकुर जस्तो छ।
विनोद चौधरीको
त्यसको छोरो कस्तो छ? जस्तो बाउ त्यस्तै छ। विनोद चौधरीका सबै उत्पादनहरू बहिष्कार गर्छौँ, बहिष्कार गर्छौँ, देशैभरिबाट बहिष्कार गर्छौँ। र नेपाली आमाको, नेपालीहरूको भूमि लगेर तपाईँको बाँसबारी छाला जुत्ता कारखानादेखि सरकारी सम्पत्तिहरू हडपेको छ।
यतिखेर देख्न सक्नुहुन्छ दर्शकबिनहरू तपाईँहरू
प्रत्येक 46 सालदेखि यताका भ्रष्ट नेता र बिचौलिया तस्कर मारवाडीहरूलाई हामीले खेदाउँछौँ, खेदाउँछौँ।
यतिखेर तपाईँ पाटन हस्पिटलमा
हाम्रो जनजागरण अभियान लगभग लगभग अन्तिम अवस्थामा पुगेको छ। अब विद्रोह सुरु हुन्छ। विद्रोह कस्तो हुन्छ भने श्रीलङ्काको जस्तो हुन्छ। सबै नेपाली दाजुभाइहरू प्रत्येक नेताका घर घरमा बस्ने, प्रत्येक नेपालीका घर घरमा बस्छौँ।
दर्शकबिनहरू तपाईँहरू
खबरदार भ्रष्टहरू, तस्करहरू काठमाडौँ खाली गरेर नारी बचाउ महाअभियान आएको छ। अबको नेतृत्व भुइँ मान्छेको नेतृत्व, तपाईँको चाहिँ सर्वहारा नेताको, सर्वहारा मान्छेहरूको नेतृत्व नागरिक बचाउ महाअभियानले गर्छ। दुर्गा प्रसाई जिन्दाबाद, नागरिक बचाउ अभियान जिन्दाबाद।
अब दिदीबहिनीहरूलाई अलिकति एकछिन है।
विद्रोह सुरु गर्छौँ, गर्छौँ। विद्रोहको सुरुवात आजबाट हामीले सुरु गऱ्यौँ।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
गृहमन्त्रीलाई भन्न चाहन्छु म, भ्रष्ट र तस्कर बिचौलिया देश बेच्नेहरूको पक्षमा लागेर यी भुइँ मान्छेहरूलाई, यी अनुहारहरूलाई आज एउटा चाहिँ तपाईँको राजनैतिक हिसाबले प्रतिशोध गरेर साधेको छ। यसको घोर भर्सना गर्छौँ र गृहमन्त्रीज्यूलाई फेरि पनि भन्न चाहन्छु, अब विनोद चौधरीका घरमा बसेर गृह मन्त्रालय चलाउनुहोस्। मेरो चेतावनी हो गृहमन्त्रीलाई।
यतिखेर तपाईँले हिजो पक्राउ परे।
ल हाम्रो दिदीबहिनीहरूलाई मैले के कुरा राखेँ र दिदीबहिनीहरूलाई अब हिजो चाहिँ हामीले हाम्रो यो देशको अर्थतन्त्र तहस नहस बनाउने विनोद चौधरीले चाहिँ हाम्रा चेलीबेटीहरूले चाहिँ गएर विनोद चौधरीले अखाद्य वस्तुहरू बेच्यो, देशको अर्थतन्त्र धराशायी बनायो भनेर भन्दै गर्दाखेरि हामी एउटा ज्ञापन पत्र बुझाउन, एउटा ध्यान आकर्षण गराउन जाँदाखेरि नेपाल सरकारको गृह मन्त्रालयको ठाडो आदेशमा, गृहमन्त्रीको ठाडो आदेशमा पक्राउ गरेर थुना गरेछ र थुनामा राखेर आज रातभरि राखेर अहिले चाहिँ हामीले छोडिदियो। हाम्रो दिदीबहिनीहरू आउनु भएको छ र म हाम्रो चेलीबेटी दिदीबहिनीहरूलाई भन्न चाहन्छु र जहिले पनि महिलाहरूले गरेको आन्दोलन चाहिँ जहिले पनि सक्सेस हुन्छ, सफल हुन्छ र धेरै देशका चाहिँ त्यस्ता उदाहरण छन्। त्यसैले हाम्रो दिदीबहिनीहरूलाई एक रात बस्नुभयो भन्ने कुरामा तपाईँहरू चिन्ता नगर्नुहोस्। र हामी अब त के
विडम्बनाको कुरा चाहिँ विनोद चौधरीलाई पक्रिनु पर्थ्यो। ज्यानमा एउटा स्वास्थ्यसँग खेल्ने यस्ता ठगलाई समाउनु पर्ने। आज नेपाली जनताको गृहमन्त्री खोइ, आज यो गृहमन्त्री, प्रचण्डको गृहमन्त्री, केपीको गृहमन्त्री, विनोद चौधरीको, बसन्तको, निर्मल चौधरीको, राजेन्द्रको गृहमन्त्री भएपछि यी तस्करहरू समेतले मा कसम यो अभियान छोड्दैन।
देश सघाउनेहरू, देश तस्करहरू, भ्रष्टहरू, तस्करहरू।
तपाईँहरू सुरक्षित हुनुहोस्।
हामीले जेठमा घोषणा गरेका छौँ, यो हामीलाई के न्यु पाउँ जस्तो, के न्यु पाउँ जस्तो भएको छ।
अब जेठपछि तपाईँको कुरा मैले रोकेँ ठ्याक्कै।
भोलिबाटै हामीले सङ्घर्ष कार्यक्रम ल्याउँछौँ, अर्को ठाउँ छापा हान्छौँ। तपाईँ क्यामेरा सिधा गरेर बस्नुहोस्,
हजुर, तपाईँ
नवलपुर हाल्छौँ, नवलपुर
हामी अर्को ठाउँ हान्छौँ, अर्को ठाउँ हान्छौँ, अब हान्छौँ हान्छौँ, अब यो रोकिँदैन।
अर्को ठाउँमा फेरि अब तपाईँहरूको निरन्तर हुन्छ होइन? जेठ 5 देखि तपाईँहरूको कार्यक्रम तपाईँहरूको देश व्यापक भइरहेछ होइन?
होइन, हाम्रो मङ्सिर 7 गतेदेखि बल्खुदेखिको
देखि अब
भोलि र पर्सिमा फेरि अर्को तस्कर मारवाडीहरूको
हाम्रो निरन्तर छ कार्यक्रम।
हजुर हजुर, निरन्तर यो जारी हुन्छ तपाईँहरूको।
छापा हान्छौँ, छापा हान्छौँ, निरन्तर हुन्छ, यो रोकिँदैन, यो रोकिँदैन।
निरन्तर। र हाम्रो सुन्नु अर्को
र यो सरकारलाई घुँडा टेकाएर बाध्य बनाएर यी अनुहारहरू, यी महिला दिदीबहिनीहरूलाई जुन हालतमा ल्याएर थुनेको छ त्यसको जिम्मा गृहमन्त्री लिनुपर्छ।
ठिक छ। अब हाम्रो दुईजना हाम्रो झुटो मुद्दा लगाएर विनोद चौधरीको कारखानामा सुन्नु है, विनोद चौधरीको कारखानामा हाम्रा चाहिँ महिलाहरूलाई चाहिँ घाइते बनाएको छ। उल्टो विनोद चौधरीका चाहिँ उसले चाहिँ कामदारहरूले हाम्रो महिलालाई घाइते बनाएर उल्टो हाम्रो मान्छे थुनेको छ। र हाम्रा दुईजना जो अहिले थुनामा राखेको छ, के के नाम अरे, ओम श्रेष्ठ चाहिँ
दर्शकबिनहरू देख्न सक्छ यतिखेर तपाईँको दर्शकबिनहरू तपाईँको हिजो।
ओम श्रेष्ठ र हाम्रो रिम कुँवर, उहाँहरूलाई निशर्त रिहा गरियोस्। र यदि उहाँहरूलाई निशर्त रिहा गरिएन भने त्यसको चाहिँ भोलि के हुन्छ जे हुन्छ उसले होइन, गृहमन्त्रीले त्यसको तलमाथि भयो भने गृहमन्त्रीले त्यसको चाहिँ उ गर्नुपर्छ, जवाफ दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ।
गृह मन्त्रालय अगाडि धरना बस्छौँ हामी, कस्तो कुरा गरेको, गृह मन्त्रीको अगाडि हामी धरना बस्छौँ, किनभने बिना कारण बिना पक्राउ पूर्जी त्यत्तिकै ल्याएर राखेको छ, त्यो गाईबस्तु जस्तो हिसाबले ल्याएर राखेको छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि यो देशमा मानव अधिकार भन्ने कहीँ लुकेर बसेको छ भने मानव अधिकार कर्मीहरूलाई पनि ध्यान केन्द्रित गर्न हामी आह्वान गर्छौँ र फेरि पनि भन्छौँ।
भेडा बाख्रा भयो, भेडा बाख्रा भेडा बाख्रा भयो जनता।
र नागरिक बचाउ महाअभियान जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
दुर्गा प्रसाईको अभियन्ताहरू यतिखेर देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरू हिजो विनोद चौधरीको तपाईँको फ्याक्ट्रीमा झडप भइसकेपछि कर्मचारीसँग अहिले रिहाको साथ उहाँले यतिखेर पाटन हस्पिटल अगाडि देख्न सक्नुहुन्छ तपाईँको
नागरिक बचाउ महाअभियान जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद,
भन्दै उहाँहरू नारासहित लग्नु।
भ्रष्ट सरकार मुर्दाबाद, तस्कर माडालाई खेच्छौँ खेच्छौँ, देश बेचुवा माडालाई खेच्छौँ खेच्छौँ, तस्कर माडालाई खेच्छौँ खेच्छौँ।
के छ
खेच्छौँ खेच्छौँ।
हस् त दाइहरू, ल धन्यवाद। हजुरहरूको के हजुर कार्यक्रम के आजको सकिया हो?
आजको कार्यक्रम अब सकिएको हो।
हिजो तपाईँहरूलाई के के भइरहेको थियो दिदी?
आजको कार्यक्रम हामीले कति दुःख पाइयो, त्यसका दर्शन तनले त्यसका आउरे बाउरेले हामीलाई किन नेपालीले नेपाली किन पिट्यो, हामीलाई किन छातीमा हान्यो नेपालीले?
हजुर, तपाईँहरूसँग हातपात भएको थियो
उनीहरूले त झनै ज्यान मार्ने नै अभियान ल्याएका थिए।
तस्करीको नक्कल किन खायो? देश बेचेर खाएका नक्कलले हामीलाई पिट्यो।
भनेर तपाईँहरूलाई सबैलाई सकसपूर्ण जिन्दगी जीवन बिताउनु भयो।
बितायौँ हामी।
के भन्न चाहनुहुन्छ तपाईँ विनोद चौधरीलाई सन्देश यतिखेर के दिन चाहनुहुन्छ तपाईँ
नेपाली चौधरीले नेपालीको सम्पत्ति फिर्ता दिनुपर्छ।
चौधरी?
त्यसले खेलबाड गरेर च्याउच्याउमा किरा हालेर कुहिएका च्याउच्याउ बेचेर हामीले त्यतिमा हाम्रा छोराछोरीलाई क्यान्सर हुन्छ, खान हुन्न भनेर हामीले पत्र बुझाउन आएको हो। आज हामीलाई हातपात किन गरौँ? त्यसले
भनेपछि तपाईँहरू सकसपूर्ण जीवन बिताउनु भयो 24 घन्टा।
जीवन बितामा हामी
छैन राम्रो थियो,
ए राम्रै थियो हजुर, खानपिन राम्रै थियो,
होइन, पुलिसले त धेरै राम्रो गर्नुभयो, हामीलाई साथ दिनुभयो,
त्यस्तो नराम्रो होइन, खानापिना पनि दिनुभयो, हामीलाई राम्रोसँग राख्नुभयो।
राम्रो भए पनि यहाँ
हामीलाई भोको राख्नु भएन, पानी खान दिनुभयो।
तर हामीलाई पुलिसले सामान पनि मात्रै नबनाउनु भन्नुभएको हो।
अन्याय गर्ने चाहिँ बचेका छन् है, अन्याय गर्नेहरू चाहिँ बचेका छन्, पीडितहरू जति चाहिँ
हामीले चौधरी ग्रुप मात्रै हो अन्याय गर्ने, हामीलाई पुलिसले केही गर्नु भएन, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो, खाना पनि दिनुभयो, हामीलाई राम्रोसँग राख्नुभयो, सुरक्षा पनि दिनुभयो।
प्रहरीहरूले राम्रै गर्नुभयो, राम्रै व्यवहार। ल हस्, ए हस् हस् हस्।
प्रहरीले त्यस्तो केही गर्नु भएको छैन, राम्रोसँग खाना दिनुभयो र राम्रोसँग राख्नुभयो हामीलाई।
केही गर्नु भएन, खाना दिनुभयो,
रातको 12 बजीसम्म खाना बनाएर दिनुभयो होइन।
खाना बनाएर दिनुभयो। हामी
खाना दिनुभयो।
अब हामीहरूले जनताको स्वास्थ्यको बारेमा बोल्दाखेरि हामीलाई राज्यले यस्तो सजाय दियो।
उहाँहरूप्रति उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। उहाँहरूले हामीलाई धेरै सुरक्षा राख्नुभयो, तर चौधरी ग्रुप टिम मात्रै हामीलाई नराम्रो।
ल
ए चौधरीमा चाहिँ तपाईँहरूको
हजुर, हामीले हजुर
हजुर पनि राम्रोसँग दिनुभयो उहाँहरूले, किनभने अलिकति हाम्रो उ भयो छैन, प्रहरी
हजुर हजुर गुनासो छैन प्रहरीप्रति हजुरहरूको प्रहरीमा?
छैन, हामीलाई
प्रशासनमाथि गुनासो छैन, हामीलाई खाना बस्नको व्यवस्था राम्रो भएको थियो।
हस् दिदी, धन्यवाद। हजुर
हामीलाई VIP ठाउँमा राख्नुभयो होइन।
हजुर हजुर, हस् धन्यवाद।